धेरै
यहाँ भन्दा त हैन भ्युज घटाउने, तिहारसम्म 15 लाख कटाउने।
यहाँ भन्दा त हैन भ्युज घटाउने, तिहारसम्म 15 लाख कटाउने।
ए तिमीले कुरा गरेको कस्तो छ, 20 लाख जति पुग्छ कि जस्तो छ। तिमीले कुरा गरेको कस्तो छ, 20 लाख जति पुग्छ कि जस्तो छ।
रमाइलो गर्यौं देउसी यो तिहारमा
देउसी।
यो तिहार लागे हो तपाईहरुलाई?
तिहार त पहिले हप्ता 10 दिन अगाडिबाटै लागेको।
यो डबल ट्रेनिङमा आउनुको अर्थ के हो खुमन दाइ?
डबल ट्रेनिङमा आउनु भनेको सबैले रुचाइदिनु, गीत चाहिँ सबैले रुचाइदिएको। एकचोटि ट्रेनिङबाट हटेपछि पनि फेरि ट्रेनिङमा आउनु भनेको यो त खुसीको कुरा हो नि हैन, सबैको लागि। यो गीत सङ्गीतको लागि, होल इन्डस्ट्रीको लागि पनि राम्रो कुरा हो। हामी सम्पूर्ण कलाकार कम्पनीदेखि लिएर सबैलाई पनि राम्रो कुरा हो। र अनि प्राय गीतहरू एकचोटि ट्रेनिङबाट हटिसकेपछि फेरि ट्रेनिङमा आउन गाह्रो हुन्छ। तर
एक हप्तापछि आउनु त
यो फेरि एकदम छिटो आयो कि। अब त्यो चाहिँ कति चाहिँ अब तिहार लागिसकेपछि बल्ल यो गीतको माहौल बढेर हो कि फेरि पनि ट्रेन्डिङमा आएको जस्तो पनि लाग्छ। तर धेरै रुचाइदिनु भयो, त्यो नै खुसीको कुरा हो।
यति धेरै कलाकार अट्नु भएको छ, मैले सीता दिदीलाई सोध्न चाहेँ, जस्तो तपाईँ र खुमन दाई होला सम्भवतः पुरानो, त्यसपछि दिदी दुईजना हुनुहुन्छ, हाम्रो मन्जु दिदी र
अमृताजी पनि पुरानै है, सीता दिदी पनि।
हजुर,
यो कतिको खुसी हुनुहुन्छ तपाईँहरू यो पुरानो टिम एकैसाथ जोडिँदा?
एकदमै एकदमै। जस्तो अब जहाँसम्म लाग्छ मै होला पुरानो, त्यसपछि हाम्रो भाइ अनि बहिनीहरू अमृता भयो, अनि मन्जु, हाम्रो सावित्रा, अनि हाम्रो सुस्मिता बहिनी पनि हुनुहुन्छ, अनि दिनेश बाबु भयो, अनि हाम्रो रामजी भाइ। यति हाम्रो यो होल यति ग्रुपमा चाहिँ एकदमै रमाइलो लागिरहेछ। रमाइलो पनि भयो हामीले जुन यो गीत गर्दा, सुटिङ गर्दा, र आज पनि एकदमै सबैले रुचाइदिनु भएको छ, एकदमै एकदमै रमाइलो।
अब यता हाम्रो मोडल चाहिँ अब हिरोइन हुने मान्छे त चाहिँ नाच्न थाल्नु भएछ, यो कसरी सम्झनु भयो यसो भन्नु?
होइन, अब मोडल भइसकेपछि फिल्ममा मात्रै नाच्ने होइन, जुनसुकै गीतमा पनि नाच्नुपर्छ। अब दाईहरूले सम्झिनु भयो भने नाचे।
उहाँ तिजमा मसँग पनि नाच्नु खेल्नु भएको थियो एउटा गीत, उल्टो सुनेर भन्ने, एकदम व्यापक हिट भएको थियो।
मन दाईलाई नसुन्ने हो क्या?
त फाप्या छ जोडी।
फापिरहेछ, दाईसँग गरेको जुनसुकै गीतहरू पनि ट्रेन्डिङ आइरहेछ,
राम्रो भइरहेछ। अब अहिले अब तिहारको भन्नै परेन, सबैको साथ छ। यो धेरैजनाको टिम भएर पनि यो एउटा गीतले सफलता पाएको पनि होला होइन। एक त यताबाट पनि सपोर्ट भएको छ नि त होइन, सबैजनाको। ओहो, अमृताजीको फ्यानहरूले पनि फलो गरिरहेछन्, सीता दिदीको फ्यानले, मन्जुको, सावित्रीको, सबैको फ्यानले फलो गरिरहेछन् त्यहाँनिर, त्यसले गर्दा पनि सपोर्ट भयो। अनि अब म्युजिक स्टार नेपालले धेरै गीतहरू राम्रो ट्रेन्डिङमा ल्याइरहेको थियो, त्यहाँनिर फेरि तिहारको माहौलमा झ्याप्प हाम्रो गीत आउँदाखेरि तिहारले छोइहाल्यो, डबल डबल ट्रेन्डिङमा आयो है सर। अब प्रोप्राइटरज्यूलाई नै यहीँ राखेका छौँ है हामीले।
गीतको कति लगानी उठ्यो कि उठेन? प्रोप्राइटरले सबै लगानी गरे भन्ने पनि हल्ला आएको छ, के हो लगानी उठ्यो?
लगानी सबै मिलेर गरे होइन,
भिडियोको लागि तपाईँ गरे नि त लगानी।
अहिलेको अवस्था सबैले मिलेर गरे हो, तर यसले चाहिँ उठाउँछ,
यो उठाइसक्यो, यो उठाउँछ भन्ने नै होइन, यो उठाइसक्यो,
थाहा नदिए होला।
उठाइसक्यो।
पार्टी हो आज
खुमन सरले आफैले लय बनाउने, आफैले शब्द बनाउने, आफैले गीत गाउने, यसमा चाहिँ खास तपाईँको रहस्य उद्देश्य चाहिँ के हो?
होइन, पोहोर पनि हामीले त्यसै गरेका थियौँ है अमृता।
हाम्रो पोहोर पनि यही युनिट नै हो, हो।
यही युनिट नै
पोहोर
सीता दिदी बाहेक
सीता दिदी थप हो होइन, अनि सावित्री पनि थप हो। त सीता दिदी र सावित्रीको ठाउँमा को थियो पोहोर? उमा दिदी हुनुहुन्थ्यो। यसपालि उमा दिदीको ठाउँमा सीता दिदी, सावित्री
यस्तो। अब पोहोर पनि खुमनजीकै लय शब्द होइन, यसपालि पनि खुमनजीकै लय शब्द भएको हुनाले यही युनिट भन्न मिल्छ, किनभने अर्कै लय शब्द लिएर अर्कै गायक
यो देउसी भैलो गर्न तात्तिने फेरि मेन चाहिँ अमृताजी नै हो, मेन चाहिँ उहाँ नै।
होइन, मैले चाहिँ कस्तो भन्दाखेरि
अलिकति मानसिक परिश्रम चाहिँ बढी गर्नु
हो, मानसिक मात्र होइन, के अरे शारीरिक पनि एकदम धेरै परिश्रम चाहिँ उहाँकै परेको छ। किनभने स्टुडियो धाउनदेखि लिएर होइन, कतिखेर बाजागाजा भयो, कतिखेर मिक्सिङ भयो, सबै खट्ने चाहिँ उहाँ हो है मेन।
लोकेसन हेर्ने
मानसिक र शारीरिक मेरो हो होइन, म धेरै ठाउँमा दौडधुप गरेँ, हजुर, स्टुडियोतिर भयो होइन, अब गर्नको लागि, अब क्राउड जुटाउनको लागि, तर then सबैजनाको बराबर छ, हाम्रो लगानी सबैजनाको बराबर हो।
then चाहिँ सबैको छ।
तिहारको रहरको जब जुन तपाईँले टाइटल रोज्नुभयो नि, तपाईँले यो रोज्दाखेरि यतिको डबल ट्रेडिङमा पर्छ तपाईँले सोच्नु भएको थियो?
थाहा थिएन मलाई, यसरी मैले त यसरी चल्छ जस्तो पनि लागेको थिएन मलाई। रामजी सरले सुटिङको बेलामा सर पोहोरको यस्तो चल्यो गीत होइन, अब अहिलेको पनि चल्ला नि भन्यो, पोहोरको गीत एकदम राम्रो हो के खुमन सर, अहिलेको पनि हेरौँ के हुन्छ भन्नुभयो। ला अहिलेको गीत नराम्रो बनाएछु क्या जस्तो लाग्यो मलाई, त्यो चल्दैन कि भन्ने डर चाहिँ लागेको थियो, जे होस् चल्यो।
यस्तो पनि
उहाँले पनि धेरै मेहनत गर्नुभएको छ, कम्पनीको पनि हात हुन्छ ठुलो,
नसोचेकै सफलता पाएको हो यो गीतमा। किनभने खुमनजीले कति समयसम्म खुमनजी व्यस्त हुनुभयो होइन, व्यस्त भएको हुनाले हामीले छिट्टै एरेन्ज गर्न पाएनौँ। आज एरेन्ज गऱ्यौँ, भोलिपल्ट रेकर्डिङ गऱ्यौँ, पर्सिपल्ट चाहिँ भिडियो गरेको, त्यसरी गरेको हामीले यो गीत। त्यो त्यति छोटो समयमा हामीले गीत रेकर्डिङ गरे पनि सफलता पाएकै हो भन्नुपर्छ हामीले यतिको चाहिँ।
ल अब गीत गाउँला
सबैले,
ल सुरु गर। कसरी स्टार्ट?
ए फेरि आयो तिहारको रनको, नाच्ने रहर बढ्दैछ यो मनको।
फेरि आयो तिहारको रनको, नाच्ने रहर बढ्दैछ यो मनको। फेरि आयो तिहारको रनको, नाच्ने रहर बढ्दैछ यो मनको। नाच्ने रहर बढ्दैछ यो मनको।
देउसीरी पनि भट्ट्यौँ।
मोडलले नाच्नु पर्यो,
खुमन दाईबाटै सुरु
हो, भट्ट्यौँ नै हो। के छ अरे अब त्यसैको कि अरू अरू
जे भन्दा नि
है भन भन साथी
देउसी,
है वर्षै र दिनको
देउसी।
अमृताजी पालैसम्म भट्टाएको नि त।
आहै घुम्दै र फिर्दै
देउसी,
हे आएका छौ नि
देउसी,
है वर्षै र दिनको
देउसी,
आहै देउसी रे खेल्न
देउसी।
दिदीको पालो।
ओहो
खुब रमाइलो भइरहेछ।
आहे म हजुरैको
देउसी
ए आँगनैमा
देउसी,
आहे देउसी खेल्न
देउसी,
है आयौँ हामी
देउसी।
मन्जु
आहे अहिले पनि देउसी, पोहोर जस्तै
नाच तिमी नाच। देउसी,
रमाइलो गर्यौँ देउसी, आहे यो तिहारमा
देउसी,
ए सबैजना आहे नाच्दै गाउँदै आहे रमाइलो गर्दै आहे तिहारै मनाऊँ देउसी।
देउसी, देउसी, देउसी,
मन्जु पालो।
आहै सबै मिली देउसी, आहै तिहारमा देउसी, आहै हजुरको देउसी, आहै घर आँगनमा देउसी, आहै आएका छौँ नि देउसी, आहै घर भेटी बाबा देउसी, आहै घर भेटी आमा देउसी, आहै हामीलाई बिदा आहै गरिदिनु होला।
देउसी, यो देउसीको इन्टरभ्यू हेरेर फेरि हाम्रो गीतको भ्युअर्स घट्न टेन्सन हो।
बच्चा जस्तो देखिया तर मान्छे ठुलै हुनु रहेछ।
सुस्मिता त ठुलै हो नि। फेरि फेरि त्यो भिडियोमा हेर्दाखेरि स्टार्टिङमा नाचेको नानी चाहिँ ऊ हो क्या हो भन्ने ठान्नु भयो होला होइन, त्यो चाहिँ होइन है। रातो ड्रेस त हो, तर एउटा सानी फुच्ची एउटा ठुलो
रातो ड्रेस लगाएर हाम्रो खुमन दाईको हातमा समातेर नाच्दै
मलाई हात समातेर तान्ने चाहिँ उहाँ हो।
मन्जु दिदीलाई सोध्छु, अब जस्ट यहाँ एउटा टिममा तपाईँहरू टिमवर्कमै काम गरिरहनु भएको छ, पोहोर पनि देउसी भैलो गीत गर्नुभयो, पोहोर पनि सफल भएकै थियो, लगभग 21 लाखभन्दा बढीले पोहोरको गीतलाई हेरेको छ होइन, 20-21 लाखभन्दा माथि, 20 लाख क्रस भयो भनौँ न।
एकदम
अब तिहारसम्म 21 लाख कट्छ। अब यसपालि पनि त्यत्तिकै राम्रो गीत हेऱ्यो। जस्तो यो टिम मिलाउन कतिको गाह्रो भयो? तपाईँहरूकै टिम भएको हुनाले मैले मन्जु दिदी नबोले भएर सोधिहालेँ।
होइन, त्यस्तो त होइन, भाइले सोधिहाल्नु भयो, कमल भाइले। एकदम त्यो टिम मिलाउन त्यति धेरै गाह्रो त भएन हामीलाई। दाईको फोन स्विच अफ भएको कारणले चाहिँ एक दुई दिन अमृताजीलाई र मलाई चाहिँ अलिकति कस्तो छटपट भएको थियो। हामी दुईजनाको चाहिँ सल्लाह थियो अनि हाम्रो सीता दिदीले गर्ने कुरा थिएन, दिदीलाई अचानक हाम्रो अमृताजीले भनिहाल्नु भएछ र अनि सावित्रीजीले गर्ने, हामी तिनजना दाईसँग चारजना भएर गर्ने भने अनि दिदीसँग पनि कनेक्ट भएर काम गर्न पाउँदा अत्यन्तै एकदम धेरै खुसी भयो हामी।
सीता दिदीसँग पनि मिसिन पाउँदा त हाम्रो लागि ठुलो कुरा, एकदम खुसीको कुरा हो नि।
सीता दिदी गर्ने भनेपछि सीता दिदीले पनि देउसी भैलोको
मलाई त झन्
दिदीको पहिल्यैदेखि
दिदीको फेरि त्यो एक खालको केही समय अगाडि धेरै समय नै भएको छैन, त्यस्तो विडम्बनामा हुनुहुन्थ्यो दिदी। त्यो भएको कारणले छिटै दिदीसँग यसरी सहकार्य गरेर हाम्रो एउटा यो जम्मू टोली देउसी भैलोको यो सबैले रुचाइदिने गीत गर्न पाउँदाखेरि हामी त म त धेरै खुसी छु र हाम्रो यो जम्मू टोली फापेको पनि छ एकदमै सहकार्य गरेर सँगै
देउसी भैलो भनेको ग्रुपमा खेल्ने हो, ग्रुपमा भएको हुनाले हामी चलेका हौँ त्यति।
एकदमै।
केही समय अगाडि आशिष म्युजिकले 1 लाखको सब्सक्राइबरमा केक काटेको थियो, अब 2 लाखको सब्सक्राइबरमा कहिले केक काट्ने?
2 लाखमा होइन, अब 10 लाखमा काट्ने।
ल शुभकामना।
मैले सावित्रीलाई सोध्न चाहेँ, तपाईँ एउटा मोडलिङमा पनि तपाईँ जन्मिनु भएको छ है, तपाईँ यो गीतमा चाहिँ तपाईँले एकदम राम्रो गाउनु भएको छ।
हजुर,
तपाईँले यो लगायत कतिवटा गीत गाउनु भएको छ?
मैले गाएको छु 4-5 वटा।
तपाईँले तिहार गीत कतिवटा गाउनुभयो?
तिहारको त मैले यसपालि नै हो।
फर्स्ट टाइम होला।
हजुर, फर्स्ट टाइम।
भनेपछि पोहोरको टिममा हुनुहुन्थेन तपाईँ गीत गाउने?
पोहोरको टिममा म थिइनँ,
हुनुहुन्थेन।
ए
पोहोरको टिममा म र दिदी थिएनौँ, उमा दिदी हुनुहुन्थ्यो।
दुईजना थपिनु भएको हो,
हामी दुईजना चाहिँ थिएनौँ।
हजुर,
एकजना हट्नुभयो, दुईजना थपिनु भयो।
तपाईँले कस्तो महसुस भएको छ यति यो चर्चित कलाकारको साथमा एउटा आफ्नो स्वर मिलाएर डबल ट्रेडिङमा पर्दाखेरि तपाईँले के सोच्नु भएको छ यो गीतको विषयमा?
अब म त धेरै नै खुसी छु नि। अब हाम्रो सीता दिज्यू, अग्रज दिज्यू हुनुहुन्छ, अब मेरो साथी अमृता त धेरै पुरानो हो, दिदीलाई चाहिँ पछि गीतबाट चिने पनि, अब नजिक चाहिँ अब यही तिहारदेखि नै नजिक छौँ।
हजुर।
अनि दाईलाई पनि म दाईसँग चाहिँ पहिल्यैदेखि पनि काम गरिरहेको छु, खुमन दाईसँग चाहिँ। अनि अब हाम्रो मन्जुजी भयो, एकदमै खुसी छु म त।
अब यो गीतबाट को पपुलर भन्ने गाह्रो है, सबैजना एउटै टिम भइसक्यो।
हजुर, सबैको होइन, सबैको भूमिका बराबर छ होइन।
सबै सबै बराबर पपुलर छौँ। यो
सबै पपुलर
टिमै पपुलर भन्नु
यो
सबैभन्दा बढी कसको लागि कमेन्ट आएको छ? कमेन्ट पढ्नु भएको छ?
सीता दिदीको कमेन्ट बढी आएको छ।
सीता दिदीको लागि आएछ।
मलाई माया गर्नु भएको छ।
सीता दिदीलाई सबैले सीता दिदीलाई नै राम्रो मान्दा।
दिदीलाई दर्शक श्रोताले यति धेरै माया गर्नुभएको छ।
सीता दिदीको भर्खरै एउटा त्यो सानो घटनाले गर्दा
हो,
हजुर।
पनि दिदीलाई बढी कमेन्ट आएको छ, अनि अरूलाई चाहिँ बराबरै आइरहेछ।
सबै दर्शक श्रोताहरूले एउटा सहानुभूति देखाउनु भएको छ कमेन्टबाट। सीता दिदीलाई देख्न पाइयो, धेरै दिन धेरै वर्ष हराउनु भयो, यस्तो पनि भयो दिदीको, अहिले दिदी अगाडि आउनु भएछ, दिदी अझै प्रगति गर्दै जानु होला, हामी एकदमै खुसी छौँ भनेर कमेन्ट गर्नुभएको छ।
धेरै पछाडि
यसको अब
त्यसले गर्दा सीता दिदीसँग काम गर्न पाउँदा हाम्रो लागि त खुसीकै कुरा हो होइन, राम्रो भइरहेछ नि हामीलाई पनि, तर दिदीलाई पनि यो गीतबाट प्लस पोइन्ट भयो जस्तो लाग्छ है पछिल्लो
धेरै प्लस
एकदमै एकदम म चाहिँ
समयमा।
खुमन अधिकारीको अवसर के छ अब?
एकदमै खुसी।
सीता थापालाई खुमन अधिकारीले अवसर दिने के छ?
होइन, दिने भन्दा पनि दिदी अलरेडी नै अवसर पाइरहनु भएको छ पहिलेदेखि नै होइन, अब फेरि पनि काम गर्न
फेरि रिअपडेट हुन त गाह्रो छ नि, अब
होइन, दिदीले योभन्दा अगाडि आशिष म्युजिकबाटै गीत गर्नुभएको थियो, त्यो पनि राम्रै भएको छ।
पाइयोस् होइन दिदी।
हो,
उहाँले
हजुर
अवार्डै खानुभयो।
अवार्ड पनि पाउनु भएको, अवार्डै खानु भएको
हजुर
हो, त्यसले गर्दा अब पनि काम गर्न पाइयोस् दिदीसँग भन्ने
हजुर।
एकदमै भाइ बहिनी
चाहन्छु म।
यस्तो दिदीको विषयमा म थोरै भन्नुपर्दाखेरि होइन, यो गीतमा यो टिमसँग जोड्न ल्याएको चाहिँ मैले हो खास दिदीलाई।
यसै गरी गर्नु पाऊँ।
दिदी र म अलि नजिक नजिक पनि बस्ने। अब दिदीको सबै त्यो घटनाहरू भइसकेपछि दिदी अब घरमा बसिराख्नु भएको थियो, दिदीलाई पनि समेटौँ न त दिदीलाई। अब दिदीसँग काम गर्न पाउनु पनि हामीलाई खुसीको कुरा। दिदी धेरै अग्रज हुनुहुन्छ, हामी सानो सानो हुँदा दिदीको गीत सुनेको हामीले होइन। अहिले यो अवस्थामा आएर दिदीलाई समेट्न पाउनु पनि त हामी खुसी नै हुन्छौँ नि सबैजना होइन। दिदीलाई पनि प्लस पोइन्ट भयो, घरमा बसिराख्नु भएको छ, बोरिङ भयो होला होइन। सबै दर्शक श्रोताले पनि दिदीको गीतहरू गीत सङ्गीतहरू सुन्न रुचाउनु भयो होला, चाहिरहेको होला भनेर नि दिदीलाई मैले ग्रुपमा ल्याएको।
फेरि दिदीसँग काम गर्दा सहज पनि रहेछ के, दिदी यसो गरौँ है हुन्छ भाइ, यसो गरौँ है दिदी हुन्छ भाइ, सजिलो।
एकदमै सहज दिदी, म मान्छे छानेर ल्याउँछु नि टिममा,
एकदमै एकदमै खुसी लागेको मलाई अब अमृताले
नाइ नभन्ने शब्दै
नाइ भन्ने त शब्दै छैन दिदी।
मैले अमृताजीलाई सोध्नु मन लागेको थियो भने त उहाँसँग सोध्ने धेरै छन् अब पाटाहरू, तर अहिले धेरै सोध्दिनँ।
हजुर,
तपाईँले यो गीतको बारेमा केही व्याख्याहरू गरिदिनुहोस् न।
यो गीतको बारेमा व्याख्या गर्नुपर्दा त तिहारकै विषय छ होइन। तिहारमा भाइटिका लगाइन्छ, देउसी खेल्न गइन्छ, यही नै हो जस्तो लाग्छ। अब मैले बनाएको होइन, अझ खुमनजीले बनाउनु भएको, अब मैले भन्दा राम्रो त उहाँले व्याख्या गर्नुहुन्छ।
आगामी दिनमा भनेपछि प्रत्येक वर्ष निरन्तर तपाईँको टिम चाहिँ अगाडि जम्दै जान्छ।
कन्टिन्यू
सम्भावना जमिन्छ सायद।
हजुर, एकदमै सम्भावना छ।
थपघट हुनसक्छ ग्रुप
खुमन
ग्रुप
होइन।
अधिकारी भनेको एउटा लोकदोहोरी गीतको एउटा बादशाह पनि भन्छ मान्छेले।
तर कन्टिन्यू
तपाईँले यो सबैबाट यस्तो यो उपनाम पाउँदाखेरिमा तपाईँले कतिको गर्व खानु भएको छ?
होइन, खुसी छु नि, सबैको साथ छ, तपाईँहरू जस्ता सम्पूर्ण पत्रकार साथीहरूको साथ छ मलाई, सम्पूर्ण दर्शक श्रोताहरूको साथ छ, सम्पूर्ण कलाकारहरूको साथ छ मलाई, कम्पनीका हाम्रा प्रोप्राइटरज्यूहरूको साथ छ मलाई, सबैको साथले गर्दा म खुमन अधिकारी भएको हो। त्यसले गर्दाखेरि
दिदी को एउटा टोली र हजुरकोबाट 5 मिनट दोहोरी तिहारसम्म लिएर आओस् त, रमाइलो तरिकाले।
देउसी भैलो टोली हो नि त अब यो त यो वर्षलाई।
ल
ए हाम्रो फास्ट बिट फास्टमा के
दोहोरी
तालैसँग है, तालैसँग है,
देउसी दोहोरी हो तर
एक एक टुक्का
जल्दी निकाल्यो।
हे हे हामीले सुरु गर्यौँ है गीता, किन ढिला आए कि अमृता, हामीले सुरु गर्यौँ है गीता, किन ढिला आए कि अमृता, किन ढिला आए कि अमृता।
मैले भन्ने कसले भन्ने?
तपाईँको नाम, तिम्रो नाम
के भन्ने होला, के भन्ने होला जस्तो भयो त।
सबैलाई दाइले भन्नु सबैलाई।
अरूले भन्दा नि हुन्छ,
अनि
धेरैजना
ए खेल्न पाइने देउसी र भैलो, दसैँ भन्दा तिहारै रमाइलो।
खेल्न पाइने देउसी र भैलो, दसैँ भन्दा तिहारै रमाइलो। खेल्न पाइने देउसी र भैलो, दसैँ भन्दा तिहारै रमाइलो, दसैँ भन्दा तिहारै रमाइलो।
ल सावित्रा,
तपाईँको अब हजुरले भन्नु।
ए मैले
चारजना गायिकालाई चाहिँ
तपाईँले मलाई साथ दिन आउनुहोस्
दाइ हुनुहुन्छ।
ए देउसी गीत हामीले हो बजाएको, ए सावित्रा किन हो लजाएको। ए देउसी गीत हामीले हो बजाएको, ए सावित्रा किन हो लजाएको, ए सावित्रा किन हो लजाएको।
हे यति धेरै साथी भेट भछ, दाजुसँगै आछन् लाज लागेको छ।
यति धेरै साथी भेट भएको छ,
दाजुसँग भेट्दा लाज लागेको छ।
यति धेरै साथी भेट भएको छ,
दाजुसँग साह्रै लाज लागेको छ, दाजुसँग साह्रै लाज लागेको छ।
ए हामीले त हे हामीले खोज्यौँ सधैँ साथ दिन हो, अमृताले गाइनौ नि किन हो। हामीले खोज्यौँ सधैँ साथ दिन हो, अमृताले गाइनौ नि किन हो। ए
अमृताले गाइनौ नि किन हो। हे सुनी सुनी कति मन जलायो, हाम्रो गीतलाई खुब राम्रो चलायो।
सुनी सुनी कति मन जलायो, हाम्रो गीतलाई खुब राम्रो चलायो।
सुनी सुनी कति मन जलायो, हाम्रो गीतलाई खुब राम्रो चलायो, हाम्रो गीतलाई खुब राम्रो चलायो।
ए थाहा छैन मनमा कस्तो छ, सीता दिदी रिसाको जस्तो छ। थाहा छैन मनमा कस्तो छ, सीता दिदी रिसाको जस्तो छ। ए सीता दिदी रिसाको जस्तो छ।
हे सबै भेट्दा लाको छ खुसी, यही खुसीमा मारौँ के बुर्कुसी।
सबै भेट्दा लाको छ खुसी, यही खुसीमा मारौँ कि बुर्कुसी। सबै भेट्दा लाको छ खुसी, यही खुसीमा मारौँ कि बुर्कुसी, यही खुसीमा मारौँ कि बुर्कुसी।
भयो सक्यो अब दोहोरी
बिट मारौँ रे।
के भन्नु, बिट मार्नु त अमृता?
म एउटा उठाउँ त। अब त्यहाँ यही गीतकै विषयमा उठाउनु त हो नि होइन। म एउटा गीतको विषयमा भन्छु अनि अरू हजुरले भन्नु नि फेरि होइन, सबैले जसलाई आउँछ उसलाई भन्दा नि भयो।
बिट मारौँ अब।
हे यहाँ भन्दा त होइन भ्युज घटाउने,
दोहोरी धेरै
तिहारसम्म 15 लाख कटाउने,
यहाँभन्दा त होइन भ्युज घटाउने, तिहारसम्म 15 लाख कटाउने, यहाँभन्दा त होइन भ्युज घटाउने, तिहारसम्म 15 लाख कटाउने, तिहारसम्म 15 लाख कटाउने।
ए तिमीले कुरा गरेको कस्तो छ, 20 लाख जति पुग्छ कि जस्तो छ। तिमीले कुरा गरेको कस्तो छ, 20 लाख जति पुग्छ कि जस्तो छ। ए 20 लाख जति पुग्छ कि जस्तो। अहिले यो साल 20 लाख पुग्यो भने अर्को साल चाहिँ 50 लाख पुग्छ कि।
ए अझ धेरै सम्बन्ध जुटोस्, अर्को साल नै यो ग्रुप नछुटोस्।
अझ धेरै सम्बन्ध जुटोस्, अर्को साल यो ग्रुप नछुटोस्।
अझ धेरै सम्बन्ध जुटोस्, अर्को साल यो ग्रुप नछुटोस्, अर्को साल यो ग्रुप नछुटोस्।
भनेपछि यो टुक्काले गर्दा अर्को साल गर्नै पर्ने बाध्यता भयो।
धन्यवाद।
ल धन्यवाद तपाईँहरू सबैजना पत्रकार बन्धुहरू सबैजनालाई thank you so much. एकदमै यो गीतको लागि जति यो गीतले चर्चा पाएको छ त्यति तपाईँहरूले पनि मेहनत गरिदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै गीतहरूलाई माया गरिदिनु होला, हामी जस्ता कलाकारलाई अझै माया गर्दै जानुहोला, साथ सपोर्ट पाइराखौँ। धन्यवाद छ।